नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बारा क्षेत्र नम्बर 2 मा आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि सोमबार उम्मेदवारहरूको मनोनयन दर्ता हुँदैछ। यो क्षेत्रबाट जनता समाजवादी पार्टी जसपा नेपाल अध्यक्ष उपेन्द्र यादव उम्मेदवार रहेका छन्। अध्यक्ष यादवले आज दिउँसो 1 बजे मात्र उम्मेदवारी दर्ता गर्ने कार्यक्रम रहेको जसपा नेपाल मध्य प्रदेशका अध्यक्ष रामबाबु कुमार यादवले जानकारी दिए। क्षेत्रका नेता तथा कार्यकर्ता जम्मा गर्नुपर्ने तथा गाउँमा कृषि कार्यक्रम चलिरहेको दिउँसो मात्रै उम्मेदवारी दर्ता गर्न लागि उनले बताए। यस क्षेत्रमा यादवसँगै एमालेका पुरुषोत्तम पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेल, जनमतका शिवचन्द्र कुशवाहा, राप्रपाका सोनेलाल शाह, हाम्रो नेपाली पार्टीका चन्द्रप्रकाश सुवेदी, नागरिक उन्मुक्ति पार्टीका रामचन्द्र चौधरी लगायतले उम्मेदवारी दिनेका छन्। वैशाख 10 गते चितवन 2 मा हुने उपनिर्वाचनका लागि उम्मेदवारको मनोनयन दर्ता गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेका छन्। कार्यालय पुगेसँगै लामिछानेले उम्मेदवारी दर्ताको प्रक्रिया सुरु गरेको हो। गत मङ्सिर 4 गतेको निर्वाचनमा निर्वाचित लामिछाने नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको फैसलाबाट पदमुक्त भएपछि चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुन लागेको हो। लामिछानेसँगै सत्ता गठबन्धनबाट नेपाली कंग्रेसको जितनारायण श्रेष्ठ, नेकपा एमालेका रामप्रसाद न्युपाने, राप्रपाका जीवलाल पुरी, हाम्रो नेपाली पार्टीका शम्भु थापा र उन्मुक्ति पार्टीका राजेश अधिकारी लगायतले उम्मेदवारी दर्ता गर्दैछन्। चितवनका पुराना काङ्ग्रेस नेता जगन्नाथ पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रवि लामिछानेलाई समर्थन गर्ने घोषणा गरेको छ। रवि चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनको उम्मेदवार हुन्। काङ्ग्रेसले पूर्व जिल्ला सभापति जितनारायण श्रेष्ठलाई उम्मेदवार बनाएको छ। पौडेलले पत्रकारहरूलाई प्रतिक्रिया दिँदै आफ्नो समर्थन राष्ट्रिय स्वतन्त्र पार्टीलाई रहने बताए। पौडेल रवि लामिछानेसँगै निर्वाचन अधिकृतको कार्यालय पुगेका छन्। स्थानीय तह निर्वाचन र जनप्रतिनिधि सभा निर्वाचनमा पौडेल पार्टीको आधिकारिक निर्णय विरुद्ध चुनाव लडेका थिए। उनले आफू स्वतन्त्रता प्रेमी भएको बताए। चितवन क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेसका जितनारायण श्रेष्ठ, एमालेका रामप्रसाद न्युपाने र राप्रपाका जीवलाल पुरी उम्मेदवार छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडितको समस्या स्थायी रूपमा नै समाधान गर्ने गरी सरकारले काम गरेको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले मिटर ब्याजलाई आर्थिक कसुर मानेर कारबाहीका लागि कानुन संशोधन गर्ने, मिटर ब्याज पीडितको समस्या स्थायी रूपमा समाधान गर्ने अधिकारी सहित जाँचबुझ आयोग गठन गरिएको बताए। यसपटक मिटर ब्याज पीडितसँग समग्र समस्या समाधान गर्ने गरी सहमति गरिएको मिटर ब्याज पीडित पनि सन्तुष्ट भएको उपप्रधानमन्त्री श्रेष्ठले बताए। मिटर ब्याजको समस्याका विषयमा जाँचबुझ आयोग ऐन अनुसार आयोग गठन गरिएको उनले बताए। त्यस्तै हरेक जिल्लामा जिल्ला प्रशासन, सुरक्षा निकाय, मालपोत कार्यालय र मिटर ब्याज पीडितको प्रतिनिधित्व गर्ने गरी समन्वय संयन्त्र बनाउने पनि उपप्रधानमन्त्री श्रेष्ठले बताए। मिटर ब्याज शोषणको भद्दा स्वीकृति रूप भन्दै उनले यसलाई पीडितलाई मुक्त गर्ने र यो समस्या स्थायी रूपमा समाधान गर्ने गरी सरकार अघि बढेको उनको भनाइ छ। सरकारसँग 18 चैत्रमा गरिएको सम्झौता अधुरो भएको भन्दै मिटर ब्याज पीडितहरू आन्दोलनका लागि फेरि काठमाडौँ आउने भएका छन्। मिटर ब्याज समस्या समाधानका लागि भन्दै सरकारले 18 चैत्रमा पीडितसँग सम्झौता गरेको थियो। 5 बुँदे सम्झौतामा सरकारले मिटर ब्याज समस्या समाधान गर्न जाँचबुझ आयोग गठन गर्ने समेत उल्लेख गरेको छ। तर यो सम्झौताले मिटर ब्याजको समस्या समाधान नगर्ने बताउँदै पीडितहरूको अर्को टोली आन्दोलनका लागि फेरि काठमाडौँ आउँदैछ। सरकारी सम्झौता अधुरो भएको बताउँदै मिटर ब्याज र ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले नेपालले 20 चैत्रदेखि काठमाडौँको निर्णायक आन्दोलन गर्ने बताएको छ। आयोग गठन गरेर सरकारले समस्या सल्टाउने नभई लम्ब्याउन खोजे पीडितहरूको भनाइरहेको छ। मिटर ब्याज विरुद्ध फास्ट ट्र्याकमा कानुन बनाउन समेत पीडितले माग गरेका छन्। 20 चैत्रमा हुने मिटर ब्याज विरुद्धको आन्दोलन 24 जिल्लाका पीडित सहभागी हुने समितिका प्रवक्ता निर्ग नवीनले बताए। यस अगाडि पनि 1 असोजमा पीडित र सरकारबीच 5 बुँदे सहमति भएको थियो। सरकारले बनाउने भनेको आयोगमा पीडितको पनि सहभागिता हुनुपर्ने र आयोग कर्मचारी नेतृत्वको नभई राजनीतिक नेतृत्वको हुनुपर्ने पीडितको माग छ। सोमबार बिहान काठमाडौँ आइपुग्ने मिटर ब्याज पीडितले सिंहदरबार, बालुवाटार र सांसद भवन अगाडि मार्च पास गर्ने, धरना गर्ने कार्यक्रम रहेको छ। सशस्त्र द्वन्द्वको क्रममा ज्यान गुमाएका सुरक्षाकर्मीका परिवारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका छन्। आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर सशस्त्र द्वन्द्वको क्रममा ज्यान गुमाएका विद्रोह पक्ष र राज्य पक्षका सबैलाई समान व्यवहार गरी शहीद घोषणा गरेकोमा उनीहरूले प्रधानमन्त्रीलाई धन्यवाद दिएका छन्। उनीहरूले भेटमा सत्य निरूपण तथा मेलमिलाप विधेयकमा समेत दुवै पक्षप्रति समान व्यवहारको प्रबन्ध गर्न क्षतिपूर्तिमा ध्यान दिन प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्रीले देशको राजनीतिक सामाजिक रूपान्तरणको आन्दोलनका क्रममा ज्यान गुमाउने सबैप्रति आफ्नो समान सद्भाव रहेको भन्दै शान्ति सम्झौताको मर्म अनुसार पीडितको मुद्दा सम्बोधन गर्ने पनि बताए। शहरी विकास मन्त्री सीता गुरुङले प्रकोप प्रभावित भई घरविहीन बनेका नागरिकलाई वर्षा सुरु हुनु अगावै ओत लाग्न पाउने गरी आवासको सुविधा पुर्याउन निर्देशन दिएकी छन्। आइतबार मन्त्रालयमा भएको शहरी विकास तथा भवन निर्माण विभागको स्वागत र ब्रिफिङ कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले यस्तो निर्देशन दिएकी हुन्। उनले विपद प्रभावित भई घरविहीन बनेका नागरिकलाई 2 महिनाभित्र आधारभूत विकास सुविधाको प्रबन्ध गर्न निर्देशन दिएकी हुन्। विभागले सुरक्षित नागरिक आवास कार्यान्वयनका कार्यविधि अनुसार विपदका कारण घरबार विहीन भएका परिवारलाई अवकाशका लागि जस्तापता र सहुलियत दरको काठ लगायतका सामग्री खरिदका लागि अनुदान दिने व्यवस्था छ भने विपन्न समुदायलाई घर निर्माणमा अनुदान दिने कार्यक्रम छ, तर त्यस्तो अनुदान कार्यक्रम प्रभावकारी छैन। काठमाडौँ फोहोर मैला व्यवस्थापनमा चासो राख्दै बञ्चरे डाँडा फोहोर मैला व्यवस्थापन केन्द्रको व्यवस्थापनमा सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर काम अघि बढाउनु पर्नेमा पनि जोड दिइन्। जानकी समाचारमा अब व्यावसायिक विश्राम।
New YY Dynamite Instant Noodles. It's extra spicy.
नमस्कार। शिक्षा बिनाको संसार कहिले कल्पना गर्नु भएको छ? शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठूलो महत्त्व रहेको छ। शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्। अशिक्षाको कारणले गर्दा अहिले लाखौं नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। अशिक्षाको कारणले गर्दा आम नेपालीहरू पराई भूमिमा रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन्। अशिक्षाको कारणले गर्दा र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशिने नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन बाध्य भएका छन्। कति त घरबार विहीन भएका छन्। त्यसैले तपाईँको ठाउँको सामुदायिक विद्यालयको के छ अवस्था जान्नुहोस्, बुझ्नुहोस्। कुनै समस्या देखिएमा हामीलाई जानकारी गराउनुहोला। जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9815816789, एनटिसी युजरको लागि 9844410883। यही नम्बरमा व्हाट्सएप समेत रहेका छन्।
जनकपुर स्टील एंड यूपीभीसी उद्योग, जतऽ जर्मन टेक्नोलॉजी द्वारा आधुनिक डिजाइन के यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन बनायल जाइत अछि। यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन के विशेषता सब:
साउन्ड प्रुफ, आगि नहि लागत, रंग रोबर नहि करऽ पड़त, काठ से सस्ता, सरसफाई नहि करऽ पड़त।
वर्षौं वर्ष धरि निश्चित देखऽ में आकर्षक लागत।
एसी चलेला से बिजली कम खपत होइत।
कीड़ा मकोड़ा नहीं लागत, टेरटार सेहो नहीं होइत, रौद वर्षा से किछ नहीं होत आ गर्मी ठंडी से किछ नहीं होइत। संपर्क स्थान भमरपुरा चौक, राजीव पेट्रोल पंप के अगाडि, जनकपुर धाम 7, 97 6 27 16 3 26, 98 0 30 36 6 63, 98 14 0 25 9 21।
इलेक्ट्रिक कार पछिल्का समय नेपाल में अधिक बिक्री होबेवाला सवारी साधन में दर्ज भेल अछि। कम लगानी में उत्कृष्ट फीचर इलेक्ट्रिक कार में आबि रहला सँ सभक मनपसंद के गाड़ी बनल अछि। इलेक्ट्रिक कार खरीद कयला पर हैत फायदे फायदा। कम लगानी में उत्कृष्ट फीचर, संचालन खर्च कम, वातावरण मैत्री, चालक के लेल नया अनुभव, डीजल पेट्रोल लेबऽ पेट्रोल पंप में लाइन लागऽ के झंझट सँ मुक्ति आ भविष्य के लेल भरोसगर यातायात के साधन। इलेक्ट्रिक कार खरीद करू, भरोसगर आ सुरक्षित यात्रा करू।
व्यावसायिक विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राजधानी दुरुपयोग मुद्दामा अनुसन्धान गर्नुपर्ने माग सहित सर्वोच्च अदालतमा रिट पुगेको छ। लामिछानेले नेपाली राजधानी दुरुपयोग गरेको भन्दै सिन्धुलीका युवराज पौडेल सफलले सर्वोच्च अदालतमा रिट पेश गरेका हुन्। सर्वोच्च अदालत प्रशासनले उक्त रिटमाथि अध्ययन भइरहेको बताइएको छ। रिट लिएर सर्वोच्च पुगेका युवराज सफलले सर्वोच्च प्रशासनले रिटमा केही सुधार गर्न आग्रह गरेको बताए। प्रहरीले 30 फागुन महान्यायाधिवक्ताको कार्यालयले 6 चैत्रमा राजधानी दुरुपयोग कसुरमा लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको थियो। प्रहरी र महान्यायाधिवक्ता कार्यालयको यही निर्णयबाट उल्ट्याएर राजधानी दुरुपयोगको कसुरमा लामिछाने विरुद्ध मुद्दा चलाउनुपर्ने माग गरिएको रिट निवेदन सर्वोच्च अदालतमा पुगेको हो। नागरिकता विवाद मुद्दामा 13 माघमा सर्वोच्च अदालतले लामिछानेको सांसद पद खारेज गरेको थियो। अमेरिकी नागरिकता त्यागेर नेपाली नागरिकता लिने प्रक्रिया पूरा नगरेको भन्दै त्यति बेला रविले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सांसद पद गुमाएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लालबन्दी नगरपालिका कार्यपालिकाको कार्यालयमा शिक्षा शाखा प्रमुख उपसचिव वासुदेव तिमल्सिना सहित 3 जना विरुद्ध विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। आयोगका प्रवक्ता भोला दाहालका अनुसार तिमल्सिना साबिक जिल्ला प्रशासन जिल्ला शिक्षा कार्यालय सर्लाहीको उपजिल्ला शिक्षा अधिकारी रहँदा साबिक डिम जनता उच्च माध्यमिक विद्यालय सर्लाहीमा उच्च माध्यमिक शिक्षक अनुदान कोटामा नियुक्ति नै नभएको 5 पञ्चु राईलाई नियुक्त प्रक्रिया हाजिरी रेकर्ड लगायतका अभिलेख बेगर नै पदस्थापन गरेको आरोपमा मुद्दा दायर गरिएको हो। तत्कालीन उपजिल्ला शिक्षा अधिकारी तिमल्सिनाले पान्चु राईलाई कुशकेश्वर गरिब जनता माध्यमिक विद्यालय सर्लाहीको तत्कालीन उच्च माध्यमिक विद्या शिक्षा अनुदान कोटामा सरुवा पदस्थापन गर्न साबिक जिल्ला शिक्षा कार्यालय सर्लाहीको नियुक्ति समर्थन अभिलेख कायम तथा सरुवा पदस्थापन विषयको नक्कली लिखत बनाएको आयोगको दावी छ। यस्तै साबिक डिम जनता उच्च माध्यमिक विद्यालय र परवानीपुर सर्लाहीका तत्कालीन प्राचार्य तथा हाल राम अवतार जनता माध्यमिक विद्यालय हरिवनका प्रधान अध्यापक नारायण प्रसाद बरालले शिक्षक पञ्चु राईलाई केशवर गरिब जनता माध्यमिक विद्यालयको उच्च माध्यमिक शिक्षक अनुदानको कोटामा सरुवा पदस्थापन गर्न नक्कली लिखत बनाएको ठहर गर्दै आयोगले उनी विरुद्ध पनि आरोपपत्र दायर गरेको हो। यसैगरी केशवर गरिब जनता माध्यमिक विद्यालय हरिपूर्वा शिक्षक पञ्चु राईले साबिक डिम जनता उच्च माध्यमिक विद्यालय सर्लाहीको निर्णय अनुसार उच्च माध्यमिक शिक्षाको रूपमा करार नियुक्ति भएको भने बेहोरा उल्लेख भएको छ। नियुक्तिको नक्कली लिखत तयार गर्न र साबिक जिल्ला शिक्षा कार्यालय सर्लाहीबाट उक्त निर्णय नियुक्तिको समर्थन अभिलेख कायम गरी केशवर गरिब जनता माध्यमिक विद्यालय हरिपूर्वामा सरुवा पदस्थापनको नक्कली लिखत बनाएको भन्दै आयोगले उनी विरुद्ध पनि मुद्दा दायर गरेको हो। मधेसको सामान्य घर परिवारको छोरा यादवको हवाई जहाज उडाउनको सपना पूरा भएको छ। महोत्तरीको बलुवा नगरपालिका 3 पडौलका एक युवा मध्य प्रदेशको पहिलो पाइलट बन्न सफल भएको छ। स्थानीय चन्देश्वर यादवको कान्छो छोरा गङ्गाराम मैथिली वल्लभ माध्यमिक विद्यालय पडौलबाट प्रवेशिका परीक्षा पास गरी हवाई जहाज उडाउने सपना बोकेर पाइलट बन्नका लागि काठमाडौँ नासा इन्टरनेसनल कलेजबाट कक्षा 12 को अध्ययन पूरा गरेको गङ्गाराम अहिले नेपाली सेनाको पाइलट उपसेनानी पदमा भर्ना छन्। उनी भन्छन्, कक्षा 12 पास भएपछि पाइलटको तालिमका लागि फिलिपिन्सको पाइलट तालिम स्कुलमा नाम निकाल्न सफल भए र आज मेरो सपना पूरा भएको छ। सामान्य किसानको छोरा भएको नाताले आफ्नो सपना पूरा हुन्छ कि हुँदैन भन्ने मनमा जहिले पनि शङ्का लागिरहन्थ्यो। इस्वी सम्वत 2070मै तालिमको लागि फिलिपिन्स पुगेका थिए र 2 वर्षको तालिमपछि आफूले 200 घण्टासम्म हवाई जहाज उडाए पनि कोरोनाको समस्यापछि लाइसेन्समा ढिलाइ भएको थियो, उनले जानकारी दिए। कोरोनाको समस्या समाधान भएपछि अहिले आएर आफूले जागिर पाएको र आफ्नै देशमा जहाज उडाउन पाउने सोचेर आफू हर्षित भएको पनि बताए। फिलिपिन्स इन्टरनेसनल एयरपोर्ट, सुबिक इन्टरनेसनल एयरपोर्टमा रहेर पाइलटका तालिम लिएका गङ्गाराम 24 वर्षकै उमेरमा नेपाली सेनाको उपसेनानीको काम सुरु गरिसकेको छ। फिलिपिन्सको एसियन इन्स्टिच्युट अफ एभिएसन स्कुलबाट तालिम प्राप्त पाइलटको लाइसेन्स पाउने बित्तिकै उनले जागिर पाएका छन्। उनी भन्छन्, मेरो लागि यो अझै पनि सपना झैँ लाग्छ, किनकि पाइलट पढ्न लाग्ने खर्च आफूले कसरी तिर्ने भन्ने चिन्ताको विषय थियो, तर सबै ठिकठाक भयो। अहिले मेरो छोरा पाइलट भएर काम सुरु गरेको थाहा पाएपछि आफू एकदमै हर्षित छु। सामान्य परिवारका हुँदाहुँदै पनि पाइलट बनेर नेपाली सेनाको उपसेनानी भएर जागिर गरेर गङ्गाराम हजारौँ युवाहरूको लागि एउटा उदाहरण बनेका छन्। उनको उन्नतिको कुरा पूरा गाउँ हर्षित छन्। हस् त, जानकी समाचार अहिलेको लागि यति नै। जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।